नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले छिप्पेको सजिवनको झोल बनाउने रेसिपी लिएर आएको छु। यसरी बनाएको तरकारी असाध्यै मिठो हुन्छ। अब सजिवनको चाहिँ धेरै फाइदाहरू पनि छ। सजिवनलाई चाहिँ मोरङ्गा पनि भनिन्छ, शीतलचिनी पनि भनिन्छ, अङ्ग्रेजीमा चाहिँ डोमेस्टिक भनिन्छ। ठाउँ ठाउँको नाम हुन्छ। यो चाहिँ हाम्रो शरीरको लागि पनि धेरै फाइदा हुन्छ सजिवन। अब सुरुमा त हामीले सजिवन लिनुपर्छ। मैले 300 ग्राम सजिवन लिएको छु। अब यसरी चाहिँ हामीले सुरुमा चाहिँ काट्नुपर्छ, यसको बोक्रा तास्नुपर्छ। यसरी तास्दा चाहिँ सजिलो हुन्छ। यसरी छुरीले यसरी तास्दाखेरि चाहिँ यो बाहिरको बोक्रा चाहिँ हामीले फ्याँक्नुपर्छ। अब अहिले सजिवनको सिजन छ, कलिलो पनि पाइन्छ, छिप्पेको पनि पाइन्छ। मैले चाहिँ छिप्पेको ल्याएर पकाएको छु। योभन्दा पहिलाको भिडियोमा कलिलोको सजिवनको तरकारी पनि लगाएको छु। मेरो च्यानलमा गएर देख्न सक्नुहुन्छ, मेरो हाम्रो चुल्हा च्यानलमा। यसरी नै केलाउने हो सजिवन चाहिँ। सजिवन चाहिँ अब एकदम अर्ग्यानिक पनि हुन्छ, यसमा विषादीहरू मलहरू परेको हुँदैन। त्यसैले गर्दा हाम्रो स्वास्थ्यको लागि धेरै लाभदायक पनि हुन्छ। यसरी केलाउने हो। अब केलाउने पनि आफ्नो आफ्नै तरिका हुन्छ। म चाहिँ यसरी नै केलाउँछु। अब चाहिँ यसरी काटेर पिस पिस बनाएर पनि हामीले यसको निकाल्नु सकिन्छ, यसको बोक्रा। यो चाहिँ प्राय गर्मी सिजनमै पाइन्छ सजिवन चाहिँ। सबै हामीले यसरी अब बोक्रा चाहिँ छुरीको सहायताले पनि निकाल्नु सकिन्छ। त्यत्तिकै केलाउँदा पनि हुन्छ, नङले नै, नङ छ भने। सबै हामीले यसरी नै केलाएर सकिसक्यौँ। मैले चाहिँ केलाइवरी पखालेर लिएको हो। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अब म चाहिँ सुरुमा चाहिँ कुकरमा उसिन्छु। ल कुकरमा यसरी राख्नुपर्छ। अब कराईमा पकाउँदा टाइम लाग्छ, यसरी पकाउँदा छिट्टो पनि हुन्छ। ग्यासको पनि बचत, समयको पनि बचत। आलु पनि मैले लगाएँ, नुन थोरै लगाएको छु। अब अहिले ग्यास पनि सर्टेज छ, त्यस कारणले गर्दा यसरी पकायौँ भने एकदम सजिलो हुन्छ। मैले बेसार लगाएर पानी पनि थोरै लाउँदैछु उसिन्नको लागि। यसरी मजाले हल्लाउनुपर्छ, नुन सबैतिर लाग्छ। अनि अब मैले ग्यासमाथि बसाइसकेँ। अब चाहिँ हामीले कुकरको बिर्को लगाएर एक सिटी मात्रै लाउनुपर्छ। एक सिटी लाएर चाहिँ हामीले बिर्को हावा खोलेर निकालिहाल्नुपर्छ, नभए फेरि बढी पाक्छ। ल हेर्नुहोस् त ठिक्क पाकेको छ। अब मैले कराई बसाएर चाहिँ ग्यास बालिसकेको छु। अब म तेल लगाउँदैछु। तेल चाहिँ 2-3 चम्चा लगाएको छु। अब तेल पनि तातिसकेको छ। अब तेल तातेपछि हामीले जिरा दाना लाउनुपर्छ। सानो चम्चाले आधी चम्चा लगाएको छु मैले। मसिनो काटेको प्याज एउटा। अब प्याजलाई पनि हामीले फ्राई गर्नुपर्छ। दुईटा तेजपत्ता, यसरी तेजपत्ता राख्दा नि मिठो बास्ना आउँछ झोलमा। अब रातो रातो भइसकेको छ प्याज। अदुवा र लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँ पाउडर 1 चम्चा, बेसार थोरै, अघि पनि लगाएको छु बेसार। अदुवा लसुनको यसरी पेस्ट बनाएर हामीले राख्यौँ भने चाहिँ सजिलो हुन्छ। जतिखेर तरकारी पकाउँदा पनि हामीले यसरी फ्रिजबाट झिकेर राख्न सकिन्छ। मजाले हामीले चाहिँ मसलालाई फ्राई गर्नुपर्छ। ग्यास मिडियम पारेर फ्राई गरेको। यो चाहिँ मैले मिक्सरमा पिसेको टमाटर 4वटा जति यसरी पिसेर राख्दा पनि रस चाहिँ बाकुलो हुन्छ। कश्मिरी धुलो खोर्सानी सानो चम्चाले 1 चम्चा। यो चाहिँ मैले सर्स्युँ पिसेको हो, 2 चम्चा राखेको छु। मैले अलिअलि कराईमा तताएर मिक्सी जारमा पिसेर राखेको छु। यसरी हामीले पिसेर राख्यौँ भने चाहिँ जतिखेर चाहिन्छ उतिखेर यसरी झिकेर चलाउन पनि सकिन्छ, सजिलो पनि हुन्छ, छिट्टो पनि हुन्छ। अघि उसिनेको आलु म राख्दैछु सजिवनमै। अब यसलाई पनि राखेर मजाले चलाउनुपर्छ।
एकदम छिटो पाक्छ यसरी हामीले कुकरमा उसिनेर पकायौँ भनेदेखि चाहिँ। अब छोपेर 1-2 मिनट पकाउनुपर्छ मसलालाई, आलुलाई। हेर्नुहोस् त, तेल पनि छोडिसकेको छ। अब मसला पनि राम्ररी फ्राई भइसकेको छ। अब म चाहिँ थोरै पानी राख्दैछु। अघि सजिवन उसिनेको पानी हो। सजिवन उसिनेको पानी चाहिँ नफ्याँक्नु होला, यसरी तरकारीमै हामीले राख्नुपर्छ। यसमा चाहिँ अब धेरै भिटामिनहरू हुन्छ, त्यस कारणले गर्दा हामीले फ्याँक्नु हुँदैन। यो पनि पानी नै हो सजिवन उसिनेको अघि। अब म राख्दैछु, रस राख्दैछु। मजाले चलाउनुपर्छ। अब पानी राख्दैछु। अब कतिको रस खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मैले चाहिँ तातै पानी राख्दैछु। तातो पानी राख्दा चाँडै हुन्छ, त्यस कारणले गर्दा म चाहिँ प्रायः तातै पानी राख्छु। उम्लिस पनि सकेको छ। अब चाहिँ अघि उसिनेको सजिवन राख्नुपर्छ। अब पकाउने पनि आफ्नो आफ्नो तरिका हुन्छ। म चाहिँ यो छिप्पेको सजिवन प्रायः यसरी नै पकाउँछु। एकदम छिट्टो पनि हुन्छ, मिठो पनि हुन्छ। अब नुन स्वाद अनुसार अघि मैले सजिवन उसिन्दा पनि थोरै राखेको छु। अब छोपेर हामीले चाहिँ एकछिन पकाउनुपर्छ, 2-3 मिनट। यसरी पकाउँदा चाहिँ अब सजिउनमा पनि मजाले मसलाहरू पस्छ, नुनहरू, त्यस कारणले गर्दा हामीले पकाउनुपर्छ छोपेर। मजाले रस राखेपछि पनि छोपेर पकाउनुपर्छ। अब पाकिसकेको छ। मसिनो काटेको धनियाँको पत्ता राख्दैछु। धनियाँको पत्ता राख्दा झनै राम्रो पनि देखिन्छ, मिठो पनि हुन्छ। मैले ग्यास बन्द गरिसकेको छु। अब ल हेर्नुहोस् त, कस्तो चाँडो पाकेर तयारी भइसक्यो। कराईमा मात्रै पकाउँदा चाहिँ एकदम टाइम पनि लाग्छ, त्यस कारणले गर्दा यसरी पकाउनु हो भने छिट्टो हुन्छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यसरी पकाएर एकपल्ट खानु होला हजुरहरू पनि, अवश्य मनपर्नेछ। हामीले चाहिँ खानासँग खाएको, मिठो भएको थियो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।